विश्वकपमा नेपालले अन्तिम खेल खेल्दै विश्वसामु इतिहास रच्ने अन्तिम मौका। आइसिसी टी20 विश्वकपमा नेपालले आफ्नो अन्तिम खेलमा आज स्कटल्याण्डसँग खेल्दैछ। नेपाल र स्कटल्याण्ड बीचको खेल मङ्गलबार बेलुकी 7 बजेर 15 मिनेटमा मुम्बई स्थित वाङखेडे स्टेडियममा सुरु हुनेछ। तेस्रो पटक विश्वकप खेलिरहेको नेपालले सुपर 8मा स्थान बनाउने लक्ष्य लिएको थियो, तर अपेक्षित लय समात्न नसक्दा नेपाली टोली 3 खेलसम्म पनि अङ्कविहीन छ। इटालीसँग 10 विकेट र वेस्ट इन्डिजसँग 9 विकेटको लज्जास्पद हारपछि नेपाल सुपर 8 दौडबाट बाहिरियो। इङ्ल्यान्ड विरुद्धको पहिलो खेलमा अन्तिम बलसम्म प्रतिस्पर्धा गरेको नेपाल 4 रनले पराजित भएपछि निरन्तर दबावमा देखियो। त्यसयता नेपाली टोलीले योजना अनुसार खेल प्रस्तुत गर्न सकेन र ब्याटिङ तथा बलिङ दुवै विभागमा कमजोरी प्रष्ट देखियो। नेपालको विश्वकप यात्रा लामो समयदेखि चुनौतीपूर्ण रहँदै आएको छ। नेपाली टोलीले विश्वकप सन् 2014मा अफगानिस्तान विरुद्ध 9 रनको जित निकालेको थियो। त्यसपछि खेलेका दुई संस्करणमा नेपालले न त जित हात पार्न सक्यो, न त अपेक्षित स्थिरता प्रदर्शन गर्न। यही कारण मङ्गलबारको अन्तिम खेलले खेलाडीलाई आत्मविश्वासमा फर्काउने महत्त्वपूर्ण अवसर प्रदान गरेको छ। विश्वकपका दुई संस्करण खेल्दा पनि नेपाली टोली जितविहीन छ। यही कारण नेपाली समर्थक निराश छन्। सोसल मिडिया धेरै प्रयोग गरेका कारण नेपाली खेलाडीले प्रदर्शन गर्न नसकेको हेड कोच स्टुवार्ट लले पनि भनेका थिए। यद्यपि नेपाली समर्थक र हेड कोचलाई खुसी पार्न यो अन्तिम सुनौलो अवसर हो। साथै विश्वकप सुखद सन्देशका साथ अन्त्य गर्न आज नेपालले जित्नै पर्ने देखिन्छ। दुई संस्करणसम्म जितविहीन नेपाली टोली आज पहिलो जितको खोजीमा मैदानमा उत्रिनेछ। विश्व सामु जितविहीन टोली पहिलो जितका साथ सुखद सन्देश प्रवाह गर्ने लक्ष्यमा छ। हालसम्म नेपाल र स्कटल्याण्ड बीच दुईवटा टी20 आईमा भेट भएको छ, जसमा दुवै टिमले एक एक खेलमा जित निकालेका छन्। नेपाल र स्कटल्याण्डले अन्तिम पटक गत वर्षको 20 जुनमा प्रतिस्पर्धा गरेका थिए, जहाँ नेपाल 34 रनले पराजित भयो। नेपाली टिम मङ्गलबार सो हारको बदला लिँदै विश्वकप सन् 2026को सुखद अन्त्य गर्ने सोचमा छ। त्यसका लागि नेपालले आफ्नो प्रदर्शन सुधार गर्न अनिवार्य छ। के नेपालले अन्तिम खेल जित्दै सुखद अन्त्य गर्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला।